सबैजना रिलेट गर्नुभयो। मलाई अहिले पनि दर्शकहरू रिसाइरहनु भएको छ, कतिपयले त मलाई तिम्रो मुखै हेर्न मन छैन भन्नु भइरहेको छ। त्यसले गर्दा क्यारेक्टरले एउटा चामे चाहिँ मैले निभाउन सकेँ है, म बाँच्न सकेँ है त्यो पात्र भने जस्तो खुसी लागिरहेको छ।
श्रीमतीको कुरा चाहिँ के छ, किनभने बिहान तपाईँसँगै हिँडिरहनु भएको थियो होइन, यति धेरै एउटा क्यारेक्टरले आफू तपाईँले नै भनौँ न गाली पाइरहँदाखेरि चाहिँ के भनिरहनु भएको छ श्रीमती?
होइन, मैले उसलाई चाहिँ पछि भन्दा पनि जस्तो फिल्म हेरिरहँदाखेरि चाहिँ उसले चाहिँ म छेउमै छु र पनि जस्तो क्यारेक्टरसँग भिजिरहेको थियो कि उसलाई चाहिँ गौँथलीको माया लागिरहेको थियो, चामेलाई रिस उठिरहेको थियो चामेसँग, अनि चामेले दुःख पाउँदा बल्ल खाइस् भनिरहेको थियो, उसको मुखबाटै त्यो शब्द निस्किरहेको थियो। भनेपछि उसले त्यो क्यारेक्टरमै बढी रिलेट गर्यो अथवा क्यारेक्टरले जित्यो जस्तो लाग्छ मलाई।
म बुढा हराएको मान्छे होइन, बुढा हराएको मान्छे। त्यही हो, राम्रो प्रतिक्रिया आइरहेछ। अनि हामी एउटा परिवार मिलेर, टिम मिलेर फिल्म बनाएर अनि यो हलसम्म आइपुगेको छ। अब अहिले सबै परिवार परिवार आएर फिल्म हेरिराख्नु भएको छ, अनि त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि उहाँहरूले मन पराइदिइराख्नु भएको छ, त्यो रमाइलो लागिरहेछ हामीलाई त अहिले त। त्यही हो।
प्रकाशजीको यो वर्षको पहिलो रिलिज होइन, कस्तो भइरहेछ? पहिलो दिन बिहानैदेखि हल हलमा हुनुहुन्छ होइन, आज कस्तो भइरहेछ?
जस्तो आज आउने दर्शकहरू चाहिँ मलाई लाग्छ सिनेमाको लागि चाहिँ असाध्यै प्योर अडियन्सहरू जो चाहिँ रेगुलर कि त दुई तिनवटा कुरा हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ आज शुक्रबार फिल्म हेर्न जाउँ न त, शुक्रबार चाहिँ फिल्म हेर्न जाने भन्ने खालको प्लान गर्ने दर्शकहरू। अर्को चाहिँ पर्सनली हामीलाई एज एन आर्टिस्ट फलो गर्ने, आज फलानुको फिल्म आउँदैछ है भनेर हेर्न आउने दर्शक हुनुहुन्छ। अर्को चाहिँ फेरि फिल्मको आफैमा हाइप, यसको ट्रेलर होइन गीतहरूले गर्दा हाइप क्रिएट गरेको हुन्छ, त्यसले गर्दा आउने दर्शकहरू हुनुहुन्छ। सो आजको दर्शकहरू चाहिँ सिनेमालाई नियमित रूपमा पछ्याउने दर्शकहरू हो जस्तो लाग्छ। त्यसले गर्दा म आजको दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। यतिखेर हामी काठमाडौँको दर्शकहरूलाई मात्र भेट्ने सकिरहेका छौँ, तर हामीलाई दमकबाट, बुटोलबाट, नेपालगञ्जबाट, चितवनबाट, पोखराबाट, काठमाडौँ बाहिरबाट पनि उत्तिकै दर्शकहरूले माया देखाइरहनु भएको छ। र हलहरूमा जाँदाखेरि चाहिँ आज विशेष गरेर फ्यामिली अडियन्सहरू यहाँ हेऱ्यौँ, धेरैजना महिला दिदीबहिनीहरू 14जना, 15जना, 10जना, 8जना आमासहित आएको देख्दाखेरि चाहिँ आज पहिलो दिन नै दर्शकहरूको राम्रो साथ पायौँ जस्तो लागिरहेको छ।
ठिक छ, फ्यान मोमेन्ट पनि जिउनै पर्यो होइन, यति धेरै माया पाइरहनु भएको छ, जति पनि अडियन्सहरू हेर्न आउनु भएको छ होइन, धेरैजनाले तपाईँलाई अलिकति नेगेटिभ हिसाबले पनि लिइरहनु भएको छ, त्यतिकै माया पनि दर्शाइरहनु भएको छ होइन। के लागिरहेछ परालको आगोले अब चाहिँ आगो बाल्ला भन्ने देखिएको छ?
होइन, राम्रो आजको जस देखेँ साल राम्रो छ सबैतिरबाट। अब खासमा अब हामीले त आजसम्म मात्रै हो हाम्रो एफोर्ट जस्तो लाग्छ। त्यसपछि चाहिँ अडियन्सले नै यसलाई आफ्नो तरिकाले ग्रहण गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ, माउथ पब्लिसिटी हुन्छ, त्यहाँबाट राम्रो आउँछ जस्तो लाग्छ मलाई। भोलि पर्सि अझै फलो बढ्छ भन्ने कुरामा विश्वास छु। र एज अ अडियन्स मैले आज पहिलोपटक पहिलो आफ्नो फिल्म चाहिँ होइन दर्शक भएर दर्शकसँगै बसेर हेरेँ। मलाई एउटा लुकेर एउटा क्यारेक्टरको रूपमा चाहिँ मलाई हेर्ने मन थियो, किनभने यस्तो च्यालेन्जिङ एउटा गर्ने अवसर प्राप्त भएको थियो।
लुकेर हेर्नुभयो।
सो सबैजना रिलेट गर्नुभयो। मलाई अहिले पनि दर्शकहरू रिसाइरहनु भएको छ, कतिपयले त मलाई तिम्रो मुखै हेर्न मन छैन भन्नु भइरहेको छ। त्यसले गर्दा क्यारेक्टरले एउटा चामे चाहिँ मैले निभाउन सकेँ है, म बाँच्न सकेँ है त्यो पात्र भने जस्तो खुसी लागिरहेको छ।
श्रीमतीको कुरा चाहिँ के छ, किनभने बिहान तपाईँसँगै हिँडिरहनु भएको थियो होइन, यति धेरै एउटा क्यारेक्टरले आफू तपाईँले नै भनौँ न गाली पाइरहँदाखेरि चाहिँ के भनिरहनु भएको छ श्रीमती?
होइन, मैले उसलाई चाहिँ पछि भन्दा पनि जस्तो फिल्म हेरिरहँदाखेरि चाहिँ उसले चाहिँ म छेउमै छु र पनि जस्तो क्यारेक्टरसँग भिजिरहेको थियो कि उसलाई चाहिँ गौँथलीको माया लागिरहेको थियो, चामेलाई रिस उठिरहेको थियो चामेसँग, अनि चामेले दुःख पाउँदा बल्ल खाइस् भनिरहेको थियो, उसको मुखबाटै त्यो शब्द निस्किरहेको थियो। भनेपछि उसले त्यो क्यारेक्टरमै बढी रिलेट गर्यो अथवा क्यारेक्टरले जित्यो जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो पार्टनर नहुँदा बारम्बार तपाईँलाई पार्टनरको क्वेसन आउँदाखेरि कस्तो लागिरहेको छ त्यो
होइन, अडियन्सको मात्र होइन, मलाई पनि एकदमै नरमाइलो लागिरहेछ। मैले आफ्नो पार्टनरलाई भेट्न नपाउँदा होइन, त्यही डाइलग बोल्न नपाउँदाखेरि, खोइ खोइ देखाउँदा धन भन्न नपाउँदाखेरि होइन, दुःख लागिरहेछ। यसको अर्थ फेरि काम पनि गर्नु परिहाल्यो। अनि त्यसको बावजुद राम्रो रेस्पोन्स भइरहेछ। अब जतिले हेरिराख्नु भएको छ, सोसियल मिडियामा त्यतिकै राखिदिइराख्नु भएको छ, हामीलाई आएर भनिदिइराख्नु भएको छ, त्यो एकदमै राम्रो पोजिटिभ साइड हो जस्तो लाग्छ फिल्मको।
अब यता डिरेक्टरलाई सोधौँ न, अब किनभने चलचित्रको चाहिँ सबभन्दा सुरुमा चाहिँ फर्स्ट डेमा चाहिँ एकदमै सोधिने एकदमै कमन क्वेसन नै भनौँ होइन, पहिलो दिनको कमाइ कति आउला, कति होला भन्ने अनुमान राख्नु भएको छ?
फर्स्ट डे कलेक्सन अलमोस्ट 35-40 लाखको हाराहारीमा हुन्छ जस्तो लागिरहेको छ अहिलेसम्मको बुकिङहरू सबै चिजहरू हेर्दाखेरि।
अझ भोलि शनिबार र अब त आइतबार पनि बिदा छ होइन, के छ व्यापक हान्ला भन्ने छ कि छैन तपाईँलाई?
हो,
अब आज जति दर्शक आउनु त्योभन्दा बढी दर्शक देख्ने अपेक्षा छ कि छैन?
त्यो अभियसली अब एउटा मेकर बिजनेस गर्नलाई नै यो सिनेमा हलसम्म आउने हो होइन। त्यो मानेमा हेर्दाखेरि भोलि र पर्सिको बिदामा चाहिँ आजको भन्दा दोब्बर दर्शकहरूले माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ।
भनेपछि भोलि 80 लाख, त्यस पछाडि अर्को दिन 1 करोड 80 लाख हो।
अब कति तिमीले नास्ता खायौ नत्र भने खाऊ।
हजुर, ओके। सो अहिले यति बेला हामीसँग अब सुहानाजी चाहिँ यही भागदौडको क्रममा बिरामी, अलिकति बिरामी हुनुभयो है, के भएको अलिकति सुनौँ न।
होइन, अलिकति अब यो स्ट्रेस फिल भएर हो। अब भोलिदेखि फेरि हामी निरन्तर सिनेमाकै यसरी भेटघाट कार्यक्रममा हिँडिरहनेछौँ।
ओके, सो त्यो प्रकाशजीलाई सोध्नु मन लाग्यो कि अब तपाईँलाई चाहिँ सायद सोधिएको पनि छैन होला, सबैजनाले उहाँलाई नै झरना थापाको चाहिँ अर्को रूप भनेर भनिरहेको परिप्रेक्ष्यमा तपाईँले पनि हेर्नु भएको थियो होला पहिला झरना थापाको फिल्मसहरू होइन, कस्तो लाग्यो तपाईँलाई? हुन्छ नि उहाँले अलिकति मोडर्न क्यारेक्टर निभाइरहँदाखेरि तपाईँले आफूले चाहिँ उहाँको क्यारेक्टर ट्रान्सफर्मेसनलाई चाहिँ कसरी हेर्नुभयो त्यो सुनौँ न।
होइन, सुरुमा चाहिँ मलाई जति पछाडि स्क्रिनमा जति उहाँको प्रेजेन्स एउटा गौँथलीकै रूपमा देखिएको छ, सो उहाँको भनौँ न उहाँले गाउँमा गएर त्यो किसिमको जीवन नबाँचेको, उहाँको भाषा पनि भनौँ न अलिकति यताको भएको हुनाले चाहिँ अलिकति डाउट चाहिँ मलाई लागिरहेको थियो मनमा कता कता। तर उहाँले एकदम पर्फेक्टली कुनै एङ्गलबाट पनि त्यो चाहे उहाँको प्रोनाउन्सिएसन होस्, उहाँको फिलिङ्स होस् अथवा उहाँले फिजिकल्ली गरेका गाउँमा गरेका एक्टिभिटिजहरू, त्यो सबै कुराहरूले चाहिँ मलाई लाग्छ उहाँले गौँथलीभन्दा बाहिर जानुभएको छैन, एकदमै राम्रो देखिएको छ। अब पक्कै अब एउटा लेजेन्डको परिवारमा हुनुको फाइदा र बेफाइदा त्यही नै हो कि कम्पेरिजन पनि भइहाल्छ होइन, अनि लागिहाल्छ।
एलिगेसन्स पनि लागि नै हाल्छ।
अनि त्यसपछि राम्रो पनि हुन्छ कि उहाँहरूलाई सजिलो पनि हुन्छ काम गर्नलाई, र एट the same time फेरि त्यो कम्पेरिजन चाहिँ हुन्छ नै। झरना दिदीको आफ्नो खालको इतिहास छ, योगदान छ होइन। अब यो नयाँ पुस्ता भएको हुनाले मलाई लाग्छ गौँथलीहरू मार्फत चाहिँ सुहाना थापाहरूले अझै नयाँ कथाहरूलाई हाम्रो समयलाई रिप्रेजेन्ट गरिरहनु भएको हुन्छ। सो एज एन एक्टर दुईजनालाई छुट्याएरै हेर्नुपर्छ जस्तो लाग्छ होइन। झरना दिदीको समयमा आफ्नो खालको कथाहरू उहाँले बोक्नुभयो, आफ्नो मेहनत गर्नुभयो, आफ्नो योगदान दिनुभयो। अब सुहाना थापाहरूले पनि त्यहाँबाट निस्केर फेरि नयाँ कथाहरू नयाँ योगदान दिनुहुन्छ नेपाली सिने क्षेत्रको लागि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ दुईजनासँगै काम गर्ने बेलामा होइन, हामी दुईजना त छुट्टै संसारका रहेछौँ भन्ने खालका छेडहरू आए कि आएनन्?
होइन, त्यस्तो चाहिँ किन लागेन भने चाहिँ जस्तो मैले उहाँसँग पनि मैले बाँचेको जीवनप्रति प्रश्नहरू हुन्थ्यो होइन, अनि मसँग पनि उहाँले बाँचेका जीवनहरूप्रति प्रश्न हुन्थ्यो। अनि म चाहिँ मेरो छोरी पनि भएको हुनाले चाहिँ अहिलेका छोरीहरूले कसरी सोच्छन् होइन, के सोच्छन् होला, अथवा उहाँ चाहिँ झरना दिदी र सुनिल कुमार सरको छोरी भएको हिसाबले पनि र म त्यही क्षेत्रबाट बिलङ गर्ने भएको हुनाले मेरो छोरीले के सोच्छ होला, तपाईँ आफ्नो मम्मी ड्याडी कलाकार भइरहँदा के सोच्नुहुन्थ्यो भन्ने यस्तो खालको जिज्ञासाहरू मैले राख्थेँ। तपाईँले भने जस्तै उहाँको र मेरो छुट्टै संसार थियो, तर अन्डरस्ट्यान्डिङ चाहिँ एउटै नै थियो।
त्यो त सरलाई पनि सोधौँ न है, जसरी अहिलेको टाइममा अब अभियसली दर्शकहरूले एक हिसाबले खोज्ने भनेको नायक र नायिकालाई नै खोजिरहेको परिपाटी हुन्छ होइन, तर तपाईँलाई हुन्छ नि पुरानो कलाकार भनेर कतिजना हुन्छ नि आइरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, धेरै पछि देखियो तपाईँलाई यसरी पब्लिकमा भनिरहनु भएको छ, के छ सुनौँ न।
ठिक छ। यसको लागि मैले जुन यो परालको आगोमा काम गर्ने मौका पाएँ, त्यसको लागि हाम्रो निर्माता सुशील पोखरेल, त्यसपछि विशेष गरी अझ निर्देशक लक्ष्मण सुनारज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।
लक्ष्मण सुनार।
अब मैले कन्टिन्यू त्यति खेलिरहेको छैन, किनकि म अब धेरै समय 12-15 वर्ष जति चाहिँ म सिरियलमा चाहिँ इङ्गेज भएको कारणले गर्दा अब यता समय पनि दिन पाइएको थिएन। अब चाहिँ बिस्तारै बिस्तारै फेरि म चाहिँ कमब्याक गर्ने विचारमा छु। अब सबै दर्शकहरूले मन पराउनु भएको छ, राम्रो भनिरहनु भएको छ, मलाई एकदम राम्रो अनुभव भइरहेछ। त अहिले हेर्दाखेरि त मजै आयो, तर काम गर्ने बेला त जसरी अहिले पसिना छुटिरहेको छ गर्मीले, त्यसै गरी पसिनै छुटिएको थियो एकदम।
हस् हस्, thank you so much. हामी अब भोलि पनि भेट्ने नै छौँ, कुराकानी गर्नेछौँ। Thank you so
Thank you सबैलाई।
अहिले एउटा भन्न बाँकी छ मेरो कुरा, यति राम्रो फिल्म बनाएर पनि अब डिरेक्सनको कुरा गर्ने हो भने त लक्ष्मण शेषको त अब के लक्ष्मण
much. भन्नु सरी।
सुनार।
सुनार सरको त लक्ष्मण सुनार सरको त कुनै उनै छैन, किनकि हामीले त्यो त गाउँमा गएर मैले 22 दिन बिताएँ, कसैले 1.5 महिना बिताउनु भयो। हेर्दाखेरि जति चाहिँ क्यानभासमा देखिएको छ त्यो त झट्टै हेर्दाखेरि त आँखाले देख्दैन, तर एउटा डाइरेक्टरको आँखाले एउटा क्यामेराको आँखाले जुन किसिमको चाहिँ क्यामेरामा कैद गर्नुभएको छ, जुन किसिमको क्यानभास भएको छ, जुन किसिमले उहाँले डिरेक्सन गर्नुभएको छ, जुन किसिमले चाहिँ प्रेजेन्टेसन गर्नुभएको छ, जुन किसिमबाट सबै कलाकारले मेहनत गर्नुभएको छ, अब यति राम्रो फिल्म पनि दर्शकहरूले चाहिँ हेर्न आउनु भएन। लौन स्वास्नीको झगडा, परालको आगो के हेर्नु, अब हिजो भर्खर आफूले स्वास्नीलाई कुटी, अस्ति स्वास्नीले मलाई कुटी, अब फेरि त्यहाँ गएर हेर्ने हो भने त कुटाकुट हुन्छ, एक्लै के जानु भनेर नआउनु होला, सबैजना आउनु होला, हेर्नु होला। जय नेपाली सिनेमा, जय परालको आगो। त्योभन्दा सोचेको भन्दा धेरै राम्रो भएको छ। कहीँ कतै खोट लाउने ठाउँ छैन। कसैलाई विरोधको लागि विरोध गर्ने हो भने अलग कुरो, यदि अब विरोधको लागि विरोध नगर्ने हो र यदि राम्रो एकदम टिपिकल एकदम अर्ग्यानिक नेपाली फिल्म हेर्ने हो भने परालको आगो अत्यन्त राम्रो बनेको छ, जुन दर्शकहरूले बताउनु भएको छ, अत्यन्तै राम्रो छ।
यता दाईको
अब मैले चाहिँ वास्तवमा एउटा यो फिल्मको लेखकको हैसियतले के भन्छु भने, हिजोसम्म यो फिल्म हाम्रो मुठीमा थियो, हामीले प्रचार गर्ने सिलसिलामा के के भन्यो त्यो आफ्नो ठाउँमा छ, तर आज हामीले मुठी खोलिदिइसकेका छौँ होइन। अब पालो भनेको चाहिँ नि यताबाट सिनेमाले बोल्ने, उताबाट दर्शकले जवाफ दिने, कस्तो लाग्यो के लाग्यो भनेर। अब यति बेला चाहिँ अब हामीले केही पनि बोल्नुको केही पनि उ छैन जस्तो छ। अब हाम्रो सिनेमाले बोल्छ, प्रतिक्रिया दर्शकले दिनुहुन्छ र उहाँहरूले आज पहिलो दिनमा प्रतिक्रिया असाध्यै राम्रो दिनुभएको छ। त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद, आभार। र आगामी दिनमा पनि उहाँहरूले यस्तै गरी सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, फिल्म मन पराउनुहुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु।
भनेको पैसा असुल छ फिल्म, पैसा तिरेर हेर्न लायक छ।
देखा परेको छ होइन। त्यसमा चाहिँ अब यो भएको अब रियली कुरोहरू यसमा समावेश भएको छ।
भनेको श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो।
परालको आगो
हो?
त्यसैमा हुन्छ।
बसिदिनुहोस् अलिकति, अलिक थोरै यहाँ आइदिनु त। कस्तो लाग्यो?
कस्तो लाग्यो गाउँथली?
गाउँथली पनि मन पर्यो। गाउँथली अर्को त्यो भाउजू।